दर्शक महानुभावहरू, यहाँहरू सबैलाई फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानलमा हार्दिक स्वागत एवं आत्मीय अभिवादन व्यक्त गर्दछु। म हुँ यहाँहरूको चिर परिचित ज्योतिषी गुरु दीपक सुवेदी अथवा दीपक गुरु। दर्शक महानुभाव, आजको प्रस्तुतिमा म विक्रम सम्वत 2076 साल कार्तिक महिनाको अथवा इस्वी सम्वत 2019 अक्टोबर 18 देखि 17 नोभेम्बरसम्मको मासिक राशिफल लिएर उपस्थित भएको छु। राशिफलमा बताइएको फल समष्टिमा गोचर ग्रहको हिसाबमा आकलन गरिएको फल हो। जजसको महादशामा, यसैगरी अन्तर्दशामा अनि योगिनी दशामा शुभ दशाहरू चलिरहेका छन्, उहाँहरूलाई राशिफलमा बताइएको शुभ फल बढी मिल्ने हुन्छ र अशुभ फल कम घटित हुने हुन्छ। यसैगरी जसको महादशा, अन्तर्दशा, योगिनी दशामा प्रतिकूल दशाहरू चलिरहेका छन्, उहाँहरूलाई राशिफलमा बताइएको शुभ फल कम मिल्ने र अशुभ फल बढी मिल्ने हुन्छ। यो कुरालाई मनन गरेर राशिफलमा बताइएको फलको भाव बुझिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। त दर्शक महानुभावहरू, मैले बताउने राशिफल विशेष गरेर मैले यो युट्युब च्यानलमा मासिक राशिफल र साप्ताहिक राशिफलहरू बताउँदै आइरहेको छु र यो राशिफल बताउने क्रममा अथवा राशिफल चाहिँ बजारमा अथवा भनौँ न यो चाहिँ मिडियाहरूमा धेरै प्रकारको राशिफलहरू आइरहेको छ। कतिपय ठाउँमा हकिकत ज्योतिषीले नभएर कपी गरेर अनि त्यसपछि प्रस्तोता नदेखिएर मात्रै साउन्ड देखिएर पनि राशिफलहरू आउने गरेका छन्, त्यस्तो देखिन्छ। अब कति तयारी गरेर कति त्यो राशिफल लेख्ने सीमा चाहिँ सिद्धान्तलाई अपनाएर गर्नुभएको छ, त्यो सबै कुरा म जान्दिनँ। तर मैले भन्न खोजेको के हो भने मैले आफूले जानेसम्मको, मेरो ज्ञान विवेकले देखेसम्मको तरिकालाई, सिद्धान्तलाई चाहिँ आधारहरूलाई लिएर अनि त्यसपछि मैले राशिफल व्यक्त गरिरहेको छु। त्यस हुनाले यो राशिफलमा मैले बताइरहेका कुराहरू यहाँहरूको दैनन्दिनी चाहिँ दिनचर्यामा कति मिल्न गएको छ अथवा यहाँहरूलाई कस्तो लागेको छ मैले बताइरहेको राशिफल, त्यसको बारेमा पनि यहाँहरूले आफ्नो प्रतिक्रिया अनि सल्लाह सुझावहरू राख्दै गर्नुभयो भनेदेखि मलाई त्यसबाट फेरि आउने दिनहरूमा चाहिँ गर्ने प्रस्तुति अथवा आउने दिनहरूमा प्रस्तुत गर्ने राशिफलको लागि चाहिँ सहयोग मिल्छ। त्यो चाहिँ सहयोगको म यहाँहरूसँग अपेक्षा गर्दछु। त दर्शक महानुभावहरू, जो जो महानुभावहरूले यो युट्युब च्यानल सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूलाई धेरै धेरै हार्दिकता व्यक्त गर्दछु। साथै अन्य नयाँ सब्सक्राइब गर्नुहुने अबका चाहिँ सब्सक्राइबरहरू चाहिँ महानुभावहरूलाई पनि म यो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। ज्योतिष विज्ञान, आयुर्वेद विज्ञान, योग दर्शन, धर्म अध्यात्म आदि विषयका चाहिँ बारेमा ज्ञान विज्ञानमूलक सामग्रीहरूलाई लिएर म बेला बेलामा प्रस्तुत हुने गर्छु र त्यो चाहिँ प्रस्तुतिहरू अपलोड भएको नोटिफिकेसन यहाँहरूलाई तत्काल मिलोस् भन्ने चाहनुहुन्छ भने सब्सक्राइब गर्ने र सँगै रहेको घन्टी दबाइदिने गर्नुभयो भनेदेखि त्यो तत्काल नोटिफिकेसन प्राप्त गर्न पनि सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो सानो गन्थन पछि म अब आजको प्रस्तुतितर्फ लाग्दछु। सुरुमा यो महिना अथवा यो कार्तिक महिनामा खगोलमा ग्रहहरू कस्तो कस्तो अवस्थामा रहेका छन्, रहनेछन् भन्ने विषयमा मैले केही छोटो जानकारी गराउन गइरहेको छु। सूर्य ग्रह तुला राशिमा प्रवेश गरेपछि कार्तिक महिना सुरु हुने हो। त्यस हुनाले सूर्य ग्रह तुला राशिमा रहेका छन्। मिथुन राशिमा राहु ग्रह रहेका छन्। कन्या राशिमा रहेको मंगल ग्रह 25 गतेबाट तुला राशिमा जाने तयारीमा छन्। बुध तुला राशिमा रहेका छन्। यसैगरी तुला राशिमा रहेको शुक्र ग्रह 10 गतेबाट वृश्चिक राशिमा प्रवेश गर्ने देखिएको छ। यसैगरी वृश्चिक राशिमा रहेको गुरु बृहस्पति पनि 12 गतेबाट धनु राशिमा जाँदै गरेको अवस्था छ। शनि र केतु ग्रह धनु राशिमा रहनेछन्। चन्द्रमाले यो महिनामा 12वटै राशिमा विचरण गर्ने छन्। यो प्रकारको ग्रह गोचरको स्थितिले कुन कुन राशिको लागि के कस्तो फल दिन सक्नेछ भन्ने विषयमा गोचर फललाई आकलन गरेर मैले राशिफल बताउन गइरहेको छु। ध्यानपूर्वक हेरेर एकपटकमा बुझिएन भने पटक पटक पनि फेरि रिपिट गरेर पनि हेरेर मनन गर्नुहुनेछ र यसबाट बढीभन्दा बढी लाभ उठाउनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। त दर्शक महानुभावहरू, सुरु गरौँ राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो महिनामा अलि सङ्घर्षको साथमा केही उपलब्धि पनि मिल्ने सम्भावनाहरू देखिएको छ। बढी चाहना गरेको अथवा महत्त्वपूर्ण काममा अड्चन अथवा रोकावट भने आउन सक्ने देखिएको छ। बढी बल गरेको काम पूरा नहुँदा मनमा पनि केही तनाव सिर्जना हुनेछ। मनमा अहम भाव बढ्नाले कतिपय काममा समय फुत्केपछि मात्रै बुद्धि आउनेछ। सामान्यतया पारिवारिक द्वन्द्वको पनि सम्भावना छ। पेशा तथा व्यवसायको क्षेत्रमा उन्नति भई केही आर्थिक लाभ गर्न सक्नुहुनेछ। राजनीति, समाजसेवा एवं संस्थागत क्षेत्रमा सकारात्मक प्रभाव देखिएको छ। जागिर आदिमा पनि अनुकूलता बढ्नेछ। आकस्मिक रूपमा यात्रा गर्नुपर्नेछ, तर चोटपटक आदिको पनि भय देखिएकोले अलिकति सावधानी चाहिँ अपनाउनु होला। विदेश यात्राको पर्खाइमा बसेकाहरूको लागि पनि समय अनुकूल देखिएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई अध्ययनमा सफलता मिल्नेछ। ज्वरो, यसैगरी उच्च रक्तचाप आदिको कारण स्वास्थ्यमा समस्या देखिन सक्ने पनि देखिएको छ। सावधानी अपनाउनु होला। यो राशिका व्यक्तिहरूलाई आइपर्ने बाधा, कष्ट तथा अड्चन एवं प्रतिकूलतालाई निवारण गर्न भगवान महावीर हनुमान र भगवान सूर्य नारायणको भक्तिभाव बढाउनु वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले सूर्य, शनि र केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु उपयुक्त हुने देखिएको छ। वृष राशि। वृष राशिका व्यक्तिहरूको लागि यो प्रकारको ग्रह गोचरले यो महिना अनुकूलताको मात्रा बढेर जाने देखिएको छ। व्यक्तित्व एवं कर्म क्षेत्रको प्रतिष्ठा बचाउन व्यवहारिकतालाई ध्यान दिनु उचित हुनेछ। विपक्षीसँग समझदारी गरी अघि बढ्नु हितकर हुनेछ। स्वास्थ्यमा आरोग्यता बढ्नेछ। एकाग्रताका साथमा आफ्नो कार्यमा तल्लीन हुनेहरूलाई उचित उपलब्धि प्राप्त हुनेछ। अहम स्वभावलाई संयम गरी अघि बढ्नाले व्यापार एवं व्यवसाय तथा कर्म क्षेत्रमा राम्रै प्रगति गरी आर्थिक उन्नति गर्न सकिनेछ। समयको सदुपयोग गरी लाभ उठाउनु बुद्धिमानी हुनेछ। विपरीत लिङ्गीको मामलामा अलि सतर्क रहन पर्ने देखिएको छ। प्रेममा बाधा वा असमझदारी झेल्न नपर्ला भन्न सकिन्न। मदहोस तथा उन्मादमा आउँदा बौद्धिक स्तर खस्कन सक्ने र मूल्याङ्कनमा ह्रास आउने डर पनि छ। संयमित हुनुपर्ला। कर्मयोगीहरूको लागि महिना बढी उपलब्धिकर रहनेछ। यो महिनामा वृश्चिक राशिका व्यक्तिले गुरु गणपति, महावीर हनुमान, मा बगलामुखी र भैरव देवको स्तुति उपासना तथा श्रद्धा भक्ति गर्नु वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले मंगल, बृहस्पति, शनि, राहु र केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु शुभदायक हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि ग्रह गोचरले यो महिना आंशिक रूपमा उपलब्धि कर देखाइरहेको छ। केही पक्षमा सावधानी अपनाउनु पर्नेछ। पठन पाठनमा विद्यार्थीहरूको लागि अनुकूलता बढेर आएकोले सफलता हात पार्न सकिनेछ। सात्विक आचरण तथा आहार विहारको अभ्यास भने गर्नुहोला। विभिन्न संघर्षको बावजुद व्यावसायिक क्षेत्रबाट केही आम्दानी तथा लाभांश बढाउन सकिनेछ। परिवार एवं मान्यजनमा परिरहेको कष्टमा क्रमशः सुधार पनि आउनेछ र पनि सन्तान पक्षबाट चिन्ता थपिन सक्नेछ। दाम्पत्य तथा प्रेम सम्बन्धमा भने सुधार आउनेछ र पनि शत्रु तथा विरोधी पक्षसँग भने सतर्क रहनु पर्ने खालको अवस्थालाई देखाइरहेको छ। यो महिनामा विभिन्न राशिका व्यक्तिहरूले भगवान श्री हनुमान, सूर्य नारायण, गुरु गणपति एवं भैरव देवको स्तुति, उपासना र दर्शन भक्ति वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले सूर्य, मंगल अनि शनि, राहु र केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु शुभदायक हुने देखिएको छ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि यो महिनाको ग्रह गोचरले संघर्ष र केही विपरीतको साथसाथमा केही अप्रत्याशित लाभ एवं उपलब्धि दिने कुरालाई पनि प्रत्याभूति गराइरहेको छ। महत्त्वपूर्ण काममा अवरोध आउन सक्नेछ भने स्वास्थ्यमा पनि प्रतिकूलता सिर्जना हुन सक्नेछ। बढी महत्त्व दिएको काम भयो भयो भएर अन्तिममा अड्किन सक्नेछ। सामान्य काम कार्यबाट आंशिक उपलब्धि प्राप्त हुनेछ। केही आन्तरिक मान मर्यादामा आँच आउने, पारिवारिक समस्या थपिने, यसै गरी व्यवहारिक कमी कमजोरी खोज्नेहरू बन्ने तथा साबिकको भन्दा बढी मेहनत गर्नुपर्ने हुन सक्नेछ। साथीभाइ तथा आपत्तिजनबाट विश्वासघात हुनेछ। कर्मक्षेत्रमा रत रहने कर्मयोगीको लागि एका दुई काम बनेर गर्जो टार्न सकिनेछ। पित्त विकार तथा ज्वरो प्रकोप अनि मूत्रकृच्छ भनेको पिसाब जलन आदिको सम्भावना छ। ख्याल गर्नुहोला। दीर्घ रोगीले बढी ध्यान दिनुहोला। यो महिनामा कर्कट राशिका व्यक्तिहरूले भगवान सूर्यनारायण मा बगलामुखीको आराधना, उपासना वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले सूर्य र बृहस्पति ग्रहको शान्तिको उपाय अवलम्बन गर्नु शुभकर हुनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो महिना ग्रह गोचरले विगतको तुलनामा सुधार भएर आएको मान्न सकिने देखाइरहेको छ। शारीरिक जोश जाँगर बढेर आउने र केही काम कार्यमा सफलता मिल्नेछ। यसको साथसाथमा इष्टमित्रको पनि सहयोग प्राप्त हुनेछ। सहयोगीहरू भेटिएर अड्केर रहेका काम कार्यहरूलाई अघि बढाउन सकिनेछ। आकस्मिक रूपमा नसोचिएको उपलब्धि हात लाग्न सक्नेछ, तर कैफियत भएको उपलब्धिबाट भने बचेको हितकर हुनेछ। साथै कुनै काम आफ्नै अभिमानले बिग्रन सक्ने पनि सम्भावना देखिन्छ। मानसिक रूपमा अलि घमण्ड बन्ने हो कि भन्ने भय छ।
छाती, घाँटी, हात, कम्मर तथा खुट्टा, यसैगरी अमाशय आदिमा घाउ खटिरा रोग तथा चोटपटकको भय देखिन्छ। दाजुभाइ कष्ट वा बेमेलको पनि लक्षण देखिन्छ। यस्ता केही विपरीत लक्षणको अतिरिक्त व्यापार व्यवसायमा सुधार आउनेछ, पुरुषार्थ गर्न सकिनेछ, प्रतिस्पर्धा जन्य कार्यमा सफल भइनेछ। आहार विहारमा सुधार ल्याई सात्विक शक्ति बढाउनु उचित हुनेछ। सिंह राशिका व्यक्तिहरूको लागि यो महिनामा भगवान गुरु गणपति, महावीर हनुमान र भैरव देवको दर्शन तथा श्रद्धा भक्ति गर्नु वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले मंगल, शनि र केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु शुभदायक हुने देखिन्छ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूको लागि ग्रह गोचरले यो महिना संघर्ष एवं तनावको बावजुद नगण्य सुधार देखाएको छ र पनि धनुर्माद बन्ने र सञ्चित धनको खर्च हुन सक्नेछ भने आम्दानी सामान्य रहनेछ। मन विचारमा तामसी मानसिकताको प्रबलताले एकाधिकार जमाउने सम्भावना देखिन्छ। मान्यजनको अर्ती उपदेशलाई नमान्दा पछि क्षति खति बेहोर्नु पर्नेछ। विपरीत आहार बन्न सक्नेछ। स्वास्थ्यमा पनि प्रतिकूलता आउनेछ। रक्त, पित्त एवं वायु प्रकोप बन्न सक्ने तथा मूत्र रोग आदिले स्वास्थ्यमा दुःख दिन सक्नेछ। बोलेका कुराले शास्ति दिन सक्ने भएकोले बोल्दा ख्याल पुर्याउन जरुरी देखिएको छ। सात्विक र संयमताको अभ्यासीहरूको लागि हिम्मत तथा साहसको वृद्धि हुनेछ। बोलीको फुर्तीलाई भन्दा व्यवहारिकतालाई महत्व दिनु बुद्धिमानी हुनेछ। कन्या राशिका व्यक्तिहरूले यो महिनामा भगवान सूर्य नारायण, यसैगरी गुरु गणपति, मा बगलामुखी, महावीर हनुमान को साथमा भैरव देवको पूजापाठ एवं दर्शन भक्ति स्तुति गर्नु वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले सूर्य, मंगल, बृहस्पति, शनि, राहु र केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु शुभदायक हुनेछ। तुला राशि। तुला राशिका व्यक्तिहरूको लागि ग्रह गोचरले यो महिना अलि प्रतिकूल र तनावी रहने देखाएको छ। अलिकति ख्याल गर्न पर्ने देखिएको छ। तुला राशि हुने महानुभावहरूले मन विचारमा उग्र स्वभाव बन्न सक्ने भएकोले सात्विक आहार तथा व्यवहारको अभ्यास गर्नु उपयुक्त देखिन्छ। रिस, राग, विवादको वातावरण बन्ने तथा लडाई, झगडा, चोट पटक, दुर्घटना आदिको भय छ। कृषकहरूलाई पशु चौपाया आदिमा क्षति क्षति पुग्न सक्ने सम्भावना छ। कतिलाई खाइपाई आएको सेवा सुविधाबाट च्युत हुन पर्ने सम्मको स्थितिलाई गोचरले लक्षित गरिरहेको छ। धनमाल हराउने वा चोरी हुन सक्ने कुरालाई पनि सम्भावना देखिएको छ। घर, डेरा तथा वासस्थान सम्बन्धी समस्या आइलाग्न सक्नेछ। आवश्यक भन्दा बढी दौडधुप पर्नेछ। हृदय रोगीले बढी सावधानी अपनाउनुहोला। बोलीको आश्वासनको मात्रै भरोसा नगरेको राम्रो हुनेछ। विशेष काममा आफ्नो अन्तर हृदयले ठम्म्याएकी मातृ शक्तिको सल्लाह एवं सहयोग लिनु सफलताकर हुनेछ। तुला राशिका व्यक्तिहरूले यो महिनामा भगवान सूर्यनारायण, यसैगरी गुरु गणपति, भगवान श्रीहरि विष्णुको भक्ति आराधना, उपासना वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले सूर्य, मंगल, बुध ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु र गरिब दीन दुखीहरूको सेवा गर्नु हितप्रद हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूको लागि ग्रह गोचरले यो महिना केही संघर्ष र केही उपलब्धि दिने खालको रहेको देखाएको छ। महिनाको पूर्वार्धमा केही प्रतिकूलताको बावजुद केही उपलब्धि पनि मिल्नेछ। उत्तरार्धमा माल सामान हराउने वा चोरी हुने तथा धन सम्पत्तिको क्षति हुने खतरा देखिएको छ। धन सम्पत्तिको बुद्धिमत्तापूर्वक राम्रोसँग सुरक्षा गर्नु उचित हुनेछ। गरेको काम कार्यमा जच नपाइने, आलोचनाको सामना गर्नुपर्ने र मनमा पनि भय त्रास सृजना हुने, घरायसी समस्या थपिने जस्ता स्थितिहरूलाई गोचरले देखाइरहेको छ। चोटपटक, घाउ खटिरा आदिको भय पनि देखिएको छ। त्यस हुनाले यात्रा आदिमा निकै ख्याल गर्नुहोला। आफ्नो कर्म क्षेत्रमा रहेर सदाचार एवं सकारात्मक व्यवहार गर्नेहरूलाई आंशिक भए पनि लाभ मिल्नेछ। आँट साहस बढाउने तर उन्मादलाई संयम गर्नु बुद्धिमानी हुनेछ। विशेष काममा आउने अवरोधलाई कम गर्न यो महिनामा वृश्चिक राशि हुने व्यक्तिहरूले भगवान महावीर हनुमान, भैरवदेव र भगवान सूर्य नारायण एवं लक्ष्मी नारायणको दर्शन भक्ति एवं स्तुति उपासना गर्नु वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले सूर्य, बुध, शनि र राहु केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु शुभदायक हुने देखिन्छ। धनुराशि। धनुराशिका व्यक्तिहरूको लागि यो महिना को ग्रह गोचरले सामान्यतया अनुकूल फल दिन सक्ने देखाइरहेको छ। काम कार्यमा सफलता मिल्ने र लाभ एवं उपलब्धि प्राप्त हुनेछ। कैफियत युक्त आय आम्दानी तर्फ पनि मन आकर्षित हुन सक्ने सम्भावना रहेकोले सावधानी भने अपनाउनु पर्ने देखिएको छ, अन्यथा पछि पछुतो पनि पर्न सक्नेछ। पेशा तथा व्यावसायिक क्षेत्रमा उन्नति हुनेछ। राजनीति, समाजसेवा आदिमा सफलता मिल्नेछ। अन्य उपलब्धिको मातमा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अध्ययनमा ध्यान कम दिने हो कि भन्ने भए पनि देखिएको छ। यो महिनामा धनु राशि हुनेहरूले भगवान भैरवदेव, महावीर हनुमान, भगवान गुरु गणपति र मा बगलामुखीको स्तुति, आराधना, उपासना अथवा दर्शन भक्ति वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले मंगल, शनि, राहु, केतु र बृहस्पति ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु ग्रह बाधा एवं अड्चनलाई कम गर्न र शुभ फललाई वृद्धि गर्न मद्दतदायी हुनेछ। मकर राशि। मकर राशिका व्यक्तिहरूको लागि यो ग्रह गोचरले यो महिना तुलनात्मक रूपमा अनुकूल रहने लक्षण देखाइरहेको छ। बोलीको फुर्तीफार्तीलाई भन्दा व्यवहारिकता र आफ्नो अभीष्ट कार्य, यसैगरी जिम्मेवारी एवं कर्तव्यमा बढी ध्यान दिनु बुद्धिमानी हुनेछ। संघर्षको बावजुद केही हदसम्म व्यवसाय तथा पेशागत काम कार्यबाट आय आम्दानी बढाउन सकिनेछ। मान सम्मान पनि पाइने र खालको समय परेको छ। समाजसेवा, सांगठनिक कार्य एवं राजनीति क्षेत्रमा देखिएका केही समस्याहरूलाई सुल्झाउन सकिनेछ। जिम्मेवारी बन्नेछ भने नोकरी आदि पेशाकर्मीहरूको लागि पनि महिना अनुकूल रहनेछ।
तर कतिपय भइसकेका कामहरू आफ्नै कारणले, आफ्नै बुद्धिले अन्तिममा बिग्रन पनि सक्नेछ, त्यहाँनिर भने ख्याल पुर्याउनु होला। विपरीत लिङ्गीको कुटिल चालप्रति अत्यन्तै चनाखो रहनुहोला। यो महिना मकर राशि हुने व्यक्तिहरूको लागि भगवान गुरु गणपति, पवनपुत्र हनुमानजी, मा बगलामुखी र मा इन्द्रायणीको साथमा भैरव देवको श्रद्धा, भक्ति, स्तुति, आराधना, उपासना वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले मंगल ग्रह, बृहस्पति, शुक्र र शनि एवं राहु केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु हितप्रद हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो महिनाको ग्रह गोचरले आशा पलाउने तर पूरा उपलब्धि उठाउन नदिने देखिएको छ। मुख्य ठानिएको तथा बढी चाहना गरिएको कार्यमा सफलता पाउन अझै पनि कठिन पर्ने देखिन्छ। आफ्नो भन्दा अरूको काममा बढी समय दिनुपर्नेछ। मानसिक द्वन्द्व तथा आस्थाको धरोहरमा ह्रास आउन सक्ने देखिन्छ। आस्था एवं सिद्धान्त विपरीत जाने चेष्टा नआउला भन्न सकिन्न। आफन्ती जनको अशुभ समाचार आउन सक्नेछ। विद्यार्थीहरूले मेहनतको साथमा केही सफलता प्राप्त गर्न सक्नुहुनेछ। भ्रमण हुने सम्भावना पनि देखिएको छ। सम्झौता तथा शर्तलाई स्वीकार गरेर राजनीतिक तथा प्रतिनिधित्वदायक क्षेत्रमा जिम्मेवारी लिनु बुद्धिमानी हुनेछ। यो महिना कुम्भ राशिका व्यक्तिहरूले भगवान सूर्यनारायण, गुरु गणपति, भगवान श्री हरि विष्णु र भैरव देवको श्रद्धा, भक्ति, स्तुति, उपासना, आराधना गर्नु अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले सूर्य, मंगल, बुध, शनि र राहु केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु उपयुक्त हुने देखिएको छ। दर्शक महानुभावहरू, आउनुहोस् अन्तिममा मीन राशिको राशिफलको विवेचना गरौं। मीन राशिका व्यक्तिहरूको लागि ग्रह गोचरले यो महिना काम कार्यमा बढी संघर्ष एवं स्वास्थ्यमा प्रतिकूलता दिने देखाइरहेको छ। दीर्घ रोगीहरूले निकै ख्याल गर्नुहोला भने अन्य सबैले सावधानी अपनाउनु उचित हुनेछ। अर्शरोग पाइल्स भनेको अर्शरोग भनेको पाइल्स हो। यसैगरी घाउ खटिरा, हृदय रोग, रक्त विकार, पित्त विकार, मूत्र रोग, ज्वरो आदिको संक्रमण जस्ता स्वास्थ्य समस्याको भय देखिएको छ। अलि दीर्घ रोगीहरूलाई बढी कष्ट रहन सक्नेछ, त्यस हुनाले उहाँहरूले बढी ख्याल पुर्याउनु होला भनेर म अगाडि पनि बताइहाले। आरोह अवरोह, आलोचना र विश्वासघातको सामना गर्न पर्ने सम्भावना रहेको छ। असफल गराउन मानमर्दन तथा षड्यन्त्र गर्नेहरू सलबलाउने भएकाले सजग हुन जरुरी छ। पारिवारिक असमझदारी तथा समस्या थपिन सक्नेछन्। यस्ता केही प्रतिकूलताको बावजुद आकस्मिक रूपमा कुनै काम बनेर आर्थिक भार थेग्न मद्दत भने मिल्नेछ। जनव्यवहारमा संयम एवं धैर्यताको अभ्यास गर्नु बुद्धिमानी हुनेछ। मीन राशिका व्यक्तिहरूले यो महिनामा भगवान सूर्यनारायण, गुरु गणपति, महावीर हनुमान देव, भैरव देव र मा बगलामुखीको आराधना, उपासना, साधना गर्नु वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले सूर्य, मंगल, बृहस्पति, शनि, राहु र केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु शुभदायक हुने छ। दर्शक महानुभावहरू, यो थियो यो कार्तिक महिनाको राशिफल। मैले अगाडि पनि सुरुमै पनि भनेको छु, राशिफल हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ आफ्नो विचार राख्न नबिर्सनुहोला। यो भिडियोको तलपट्टि कमेन्ट लेख्ने स्थानमा आफ्नो विचार, प्रतिक्रिया, यसै गरी सल्लाह सुझावहरू दिनुहोला। यहाँहरूको सल्लाह सुझावको म अपेक्षा गरिरहेको छु। त दर्शक महानुभावहरू, अर्को प्रस्तुतिमा हाम्रो फेरि भेट हुने नै छ। त्यतिन्जेलको लागि मलाई यहाँहरूसँग छुट्टिने अनुमति दिनुहोस्। यहाँहरूको समय मंगलमय भएर बितोस्, शुभमय भएर बितोस्, सुखदमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोश जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।